Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सांसदहरूले मासिक तलब मात्र होइन, घर भाडा पनि, पानी तथा बिजुली, टेलिफोन, इन्टरनेट, पत्र पत्रिका र पिए खर्च नियमित रूपमा पाउँछन्। त्यस्तै यो बीचमा बैठक भत्ता, भ्रमण भत्ता, औषधि खर्च लगायतका शीर्षकमा सुविधा छाडेका छैनन्। कोभिड महामारीका बेला अस्पतालमा बेड थप्न बजेट छैन भनेर सरकारले भन्दा मौन बसेका सांसदले निसङ्कोच दशै भत्ता पनि बुझेका छन्। दूरदराजको प्रसङ्ग होइन, देशको जेठो अस्पताल वीर अस्पतालमा अक्सिजन प्लान्ट बिग्रिएको 6 महिना भएको छ। जम्मा 35 लाखमा मर्मत हुन सक्ने प्लान्ट बनाउने बजेट नभएकाले कोभिड महामारीका बिरामी मर्कामा परेका छन्। तर जनताले अक्सिजनका लागि सङ्घर्ष गर्दा मौन बसेका सांसदहरूले दशैं मनाउने खर्च पनि राज्यबाट लिएका छन्। महामारीको बेला उनीहरूले नियमित तलब र सुविधा बाहेक दर्जनौं शीर्षकका कुनै पनि भत्ता रोकिएका छैनन्। सांसद र उनीहरूका स्वकीय सचिवहरूको दशैं भव्य बनाउन सांसदले 3,07,74,490 रुपियाँ दशै भत्ता वितरण गरेको छ। सांसदहरूले मासिक तलब मात्र होइन, घर भाडा, पानी तथा बिजुली, टेलिफोन, इन्टरनेट, पत्र पत्रिका र पिए खर्च नियमित रूपमा पाउँछन्। त्यस्तै बैठक भत्ता, भ्रमण भत्ता, औषधि खर्च लगायतका शीर्षकमा सुविधा लिइरहेका छन्। कोभिड महामारीका बेला अस्पतालमा बेड थप्न बजेट छैन भनेर सरकारले भन्दा मौन बसेका सांसदले निसङ्कोच दशै भत्ता पनि बुझेका छन्। संसद सचिवालयका अनुसार सांसदहरूले गत बिहिबार अगाडि नै दशै पेस्की पाएका छन्। संविधान त प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 सदस्य गरी सङ्घीय संसद 334 हुन्छन्। तर उनीहरूमध्ये राष्ट्रिय सभा सदस्य नारायणकाजी श्रेष्ठले मात्र दशै भत्ता लिएका छैनन्। उनले कोभिड महामारी नियन्त्रण नभएसम्म आफ्नो नियमित तलब पनि बन्द गरिदिन भन्दै संसद सचिवालयलाई पत्र लेखेका थिए। चैतेता उनले तलब लिएका छैनन्। त्यस्तै राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्य वामदेव गौतमको पद नै अदालतमा विचाराधीन रहेकाले उनको तलब र भत्ता रोकिएको छ। त्यस्तै प्रतिनिधि सभातर्फ पप्पु कन्स्ट्रक्सनका मालिक हरिनारायण रौनियार, कैलाली घटनामा जेल रहेका सांसद रेशम चौधरी, बालुवाटार जग्गा प्रकरणमा अख्तियारको मुद्दा हेरिरहेका विजय गच्छेदार र रौतहट बम काण्डमा जेल परेका मोहम्मद अफ्ताब आलमको तलब सुविधा स्वत रोकिएको छ। उनीहरूको तलब पनि मन्त्री परिषदबाटै जाने भएकाले संसदघाट निकासा भएको छैन। तर 3 जना नवनियुक्त मन्त्रीले संसदघाट दशै भत्ता बुझेर मन्त्रीको शपथ खाएका छन्। यही मन्त्री परिषदका 22 सदस्य, 4 जना निलम्बित सांसद वामदेव गौतम र नारायणकाजी श्रेष्ठ बाहेक 306 सांसदले दशैं मनाउनु पुरै एक महिनाको तलब बुझेका छन्। सांसदहरूलाई प्रत्येक महिनाको तलब बापत मात्रै 64,070 रुपियाँ जान्छ। यसरी सांसदको दशैं पेस्कीमा 1,96,05,420 रुपियाँ खर्च भएको छ। यो न्यूनतम तलब हो। यसबाहेक सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, विपक्षी दलका नेता, प्रमुख सचेतक, सचेतक समितिका सभापतिहरूको पारिश्रमिक अझ बढी छ। उनीहरूले सोही बमोजिम भत्ता पाएका छन्। त्यस्तै हरेक सदस्यले एकजना अधिकृत स्तरको स्वकीय सचिव राख्न सक्ने सुविधा कानुनले दिएको छ। यसअनुसार संसद सचिवालयले स्वकीय सचिवको दशैंका लागि 35,990 रुपियाँका दरले 1,10,48,930 रुपियाँ दशैं पेस्की दिएको छ। सभामुख, अध्यक्ष, उपाध्यक्ष, उपाध्यक्षको सचिवालयमा भने एकभन्दा बढी स्वकीय सचिव हुन्छन्। यसरी सांसद र उनका सचिवहरूको दशैंका लागि राज्य कोषबाट 3,06,54,350 रुपियाँ खर्च भएको छ। जबकि अधिकांश सांसदले सचिवको नाममा श्रीमान श्रीमती, छोराछोरी, दाजुभाइ, भतिज र भान्जा भान्जी राखेका छन्। यसको विस्तृत विवरण 2 वर्षअघि नयाँ पत्रिकाले प्रकाशित गरेपछि कतिपयले देखावटीका लागि पनि सचिवको नाम परिवर्तन गरेका छन्। सरकारले सांसदहरूलाई दशै भत्ता दिन गत वर्ष गरेको निर्णयअनुसार यसपालि पनि रकम वितरण गरिएको सांसद सचिवालयको भनाइ छ। संसद सचिवालयका सूचना अधिकारी दशरथ धमला सरकारको निर्णय कार्यान्वयन गर्नु आफूहरूको कर्तव्य भएको बताउँछन्। सरकारले गत साल निर्णय गरेपछि दशै भत्ता दिन थालेको हो, निर्णय भएपछि दिनुपर्छ, यसमा हामीले गर्न सक्ने केही हुँदैन, हामीले भत्ता रोक्न पनि सक्दैनौँ, घटाउन बढाउन पनि सक्दैनौँ, उनले भने। सत्तारूढ नेकपाका राष्ट्रिय सभाका मुख्य सचेतक खिमलाल भट्टराईले दशै पेस्की आएको विषयमा अनभिज्ञता प्रकट गरे। मेरो खातामा पैसा आएको छ कि छैन थाहा छैन, तर अहिले सामान्य अवस्था छैन, जनता पीडित छन्, उनीहरूका लागि खर्च गर्ने अवस्था बनाउँदा राम्रो हुने हो। प्रतिनिधि सभा र राष्ट्रिय सभामा 334 सांसदहरूले पाउने दशै पेस्की एकमुष्ट खर्च गर्दा जनताका लागि केही राम्रो हुन्छ भने त्यसो गर्दा राम्रो हुने टिप्पणी पनि गरे। तर संसद बैठक नबसेकाले यसै विषयमा छलफल गर्न नसकिएको उनको भनाइ छ। यो पैसा लगानी गर्दा केही बन्छ र जनतालाई राहत पुग्छ भने राम्रो हुन्छ, अझ प्रेरणा र सन्देशको हिसाबले पनि त्यो राम्रो हुन्छ, तर अहिले संसद नभएकाले यो विषयमा छलफल गर्न सकिएको छैन, भट्टराईले भने। प्रतिपक्ष काङ्ग्रेस सचेतक पुष्पा भूषालले सांसदले दशै भत्ता लिने विषय कुनै नौलो विषय नभएको बताइन्। माननीयहरूलाई दशै भत्ता दिने भन्ने नौलो विषय होइन, तर अहिले कोभिड रोकथाम गर्ने सन्दर्भमा दशै भत्ता नदिएको भए पनि हुन्थ्यो, उनले भनिन्। तर माननीयहरूले दशै भत्तालाई पनि जिल्लाको कुनै काममा पनि खर्च गरेका हुन सक्छन्। मैले आफैले पनि यसपटक जिल्लामा 100 भन्दा बढी घर पहिरोमा परेकाले केही रकम सहयोग गरेर फर्किएँ। अहिले सांसदहरूलाई दशै भत्ता नदिएर कोभिड उपचारका लागि स्वास्थ्य सामग्री खरिदमा खर्च गरेको राम्रै हुन्थ्यो भन्नु भूषालको तर्क छ। जनता समाजवादी पार्टीका सचेतक उमाशङ्कर अर्गरियाले सांसदलाई दशै खर्च दिनु उचित नभएको बताए। म त यस्तो तलब भत्ताको समर्थक होइन, हामी जनताको सेवक हो र सेवकको काम सेवा गर्ने हो, तलब भत्ता खाएर मात्रै सेवा गर्ने होइन। उनले भने, हामी कर्मचारी होइनौँ, जनप्रतिनिधि हौँ, जनताको सेवा गर्छौँ भनेर जनताको मतबाट निर्वाचित प्रतिनिधिले जनताकै करबाट उठेको पैसाबाट दशै मनाउनु उचित होइन। जनमोर्चाकी सांसद दुर्गा पौडेलले दशै पेस्की सरकारले दिएको यसमा सांसदहरूको को दोष नभएको बताए। यो बेला दशै भत्ता नदिएकै राम्रो, बरु जति सकियो धेरै कोरोना नियन्त्रण तथा उपचारमा खर्च गर्ने हो, तर सरकारी नीति सरकार भएकाले संसद सचिवालयले रकम वितरण गरेको छ, यसले राम्रो सन्देश दिएन। राप्रपा सांसद राजेन्द्र लिङ्गदेनले दशै पेस्की आउनु नआउनु आफ्नो प्राथमिकताको विषय नभएको बताए। भत्ता नियमित जस्तै हो क्यारे, मलाई त थाहा पनि छैन, म जाँच गरी हिँड्दिनँ, मैले यसलाई गम्भीरतापूर्वक लिएको छैन। उनले भने, अर्थतन्त्रमा समस्या नै परेको भए नहालेको भए पनि हुन्थ्यो, तर कतिपय साथीहरूको चाहिँ एकदमै समस्या पनि छ। दुर्गमका सांसदहरूलाई यो पैसा एकपटक ओहोर दोहोर गर्दा सकिन्छ, तर देश सङ्कटमा परेका बेला बैठक र दशै भत्ताका नाममा ठूलो रकम आए अपव्यय भएकामा केही सांसदले असन्तुष्टि छ। काङ्ग्रेस सांसद भीमसेन दास प्रधान बैठक भत्ता कटाएर कोभिड-19 विरुद्धको लडाईँमा खर्च गर्नुपर्ने बताउँछन्। अहिले बिरामीले अक्सिजन पाइरहेका छैनन्, सरकारले बजेट अभाव छ भनेर भेन्टिलेटर किनेको छैन। उनी भन्छन्, यस्तो बेला जनप्रतिनिधिलाई बैठक र दशैंका नाममा भत्ता वितरण गर्न मिल्दैन, सम्पूर्ण भत्ता कटाउनुपर्छ र कोभिड-19 खर्च गर्नुपर्छ। उनले यो विषय आफू सदस्य रहेको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिमा राखेको पनि सुनाए। उनले भने, अस्ति मात्रै पनि मैले समितिमा भत्ताको कुरा गरेँ। श्रमिक समिति बन्ने, सांसदहरू बैठक बस्ने, खाजा पनि खाने, भत्ता पनि पाउने अनि श्रमिकहरू चाहिँ भोकभोकै रत्नपार्क बस्ने, यो कस्तो नीति हो, उनले भनेका छन्।